संसदमा सरकारमाथि चौतर्फी दबाव। सुनसरी घटना, सेना नामका समूह, मधेसमा गोलीकाण्ड र अर्थमन्त्रीका विषयमा सांसदहरूको कडा आवाज। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सुनसरी हिंसात्मक घटनादेखि लिएर सीमा सुरक्षा, सामाजिक सञ्चालनमा बढ्दो साइबर दुर्व्यवहार, मधेसका आन्दोलनमा सुरक्षा निकायको भूमिका तथा अर्थमन्त्रीको विषयमा सरकारको आलोचना गर्दै विभिन्न सांसदहरूले गम्भीर प्रश्न उठाइएको छ।
जनकपुर जाँदाखेरि जे खालको चाहिँ तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि मेरो घरको छेउमा नआइज। जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारवाही भयो कि भएन, कारवाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई। समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो, त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुन सक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्नेतर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राई हर्क साम्पाङले त नेपालमा नेपाली सेना बाहेक अन्य कुनै पनि नामका सेना गठन गर्न नपाउने व्यवस्था गर्न सरकारसँग आग्रह र माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक र समयमा बोल्दै उनले त गृहमन्त्रीले त हिन्दू स्मार्ट सेना नामक समूहसँग वार्ता गरेको विषयप्रति त आपत्ति जनाउँदै नेपालमा सेना शब्द प्रयोग गरेर विभिन्न समूह गठन गर्न कसले अनुमति दियो भन्ने त प्रश्न, कसले दियो अनुमति भने त नेपाल सार्वभौम देश हो, यहाँ एउटै मात्र सेना छ, त्यो नेपाली सेना हो। त्यसैले त सेना नाम राखिएका अन्य समूहलाई सरकारले तत्काल निषेध गर्नुपर्छ र त्यस्ता समूहसँग कुनै पनि प्रकारको वार्ता गर्नु हुँदैन। सांसद राईले जनकपुर भ्रमणका क्रममा आफू र आफ्ना समर्थकमाथि आक्रमण भएको दावी गर्दै घटनामा संलग्नमाथि कारबाही भए नभएको बारेमा पनि सरकारसँग जवाफ मागेको छ। साथै कोशी ब्यारेजका 56वटा ढोकाको व्यवस्था, सीमावर्ती क्षेत्रको सुरक्षा तथा सम्भावित र साम्प्रदायिक र घटनाप्रतिको सरकार समयमै सक्रिय हुनुपर्ने जोड दिएका छन्। प्रधानमन्त्रीले अभिव्यक्ति दिएको नेपालले पनि भारतको भूमि मिचिरहेको भन्ने त अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्दै भन्ने त संसदमा उठाएको विषय लिएर सरकारले गम्भीरतापूर्वक र कार्यान्वयन गर्नुपर्ने बताइएका छन्। सरकार घटना भएपछि मात्र सक्रिय हुन प्रवृत्तिलाई र जनधनको क्षति बढिरहेको उनको टिप्पणी थियो। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले त सुनसरीमा भएको हिंसात्मक घटनाको निष्पक्ष छानबिनको लागि पूर्ण र न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय न्यायको छानबिन र आयोग गठन गर्न माग समेत राखेका छन्। भने त 4 जना युवकको ज्यान गएको घटनाको नैतिकता जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताएका छन्। सामान्य धार्मिक तथा सांस्कृतिक विवाद समयमै नियन्त्रण गर्न नसक्दा ठूलो दुर्घटना भएको भन्दै सरकारको सुरक्षा व्यवस्थापन असफल भएको आरोप लगाइएको छ। बरालले गृहमन्त्री पीडित परिवारसँग गरेको सहमति र सरकारले गठन गरेको छानबिन समितिलाई संवैधानिक प्रक्रिया बाहेक भन्दै अस्वीकार्य गरे। पीडितलाई न्याय मिल्दैन, पूर्व न्यायाधीशको नेतृत्वमा न्यायको आयोग गठन गरी दोषीलाई कानुनी कारवाही र आगजनी तथा तोडफोड भएको क्षतिपूर्तिको उचित क्षतिपूर्ति दिनुपर्ने समेत जोड दिएका छन्। एमाले संसदतर्फ सुनसरी घटनाको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने माग समेत राखिएको छ। सांसद बरालले नवलपरासीको सुस्तामा भारतीय सुरक्षाकर्मी र सिभिल पोसाकमा नेपाली भूभागमा प्रवेश गरेर भन्दै सीमा सुरक्षाको विषय संसदमा पनि उठाएको छन्। तर सरकार अहिले भारतको गोदीमा बसेको छन्। सरकारले सीमावर्ती क्षेत्रको भइरहेको र अतिक्रमण घटनाप्रतिको पर्याप्त ध्यान नदिएको आरोप लगाउँदै राष्ट्रिय हितका विषयमा सरकार गम्भीर बन्नुपर्ने समेत बताएका छन्। तर सरकार मोदीको गोदीमा बसेको छ। विराटनगर स्थित र प्रतिष्ठित उद्योगी र घरान र मुराका ग्रुपमा बिहानैदेखि छापा मारिएको घटना लिएर पनि सांसद बरालले सरकारको आलोचना गरे। यस्ता गतिविधि र उद्योग व्यवसाय त्रास फैलाउने, निजी क्षेत्रको मनोबल कमजोर बनाउने भने थियो। साथै बजारमा एलपी ग्यास अभाव, महँगी र उपभोगी र वस्तु मूल्य वृद्धि नियन्त्रण सरकार पूर्ण रूपमा असफल भएको आरोप समेत लगाएका छन्। नेकपा एमालेका सांसद यशोदा बरालले सामाजिक सञ्चालनमा बढ्दो राजनैतिक र गालीगलोज र साइबर आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। भने त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर र फेसबुकमा राख्दै बित्तिकै हजारौं र अपमानजनक टिप्पणी आउने गरेको उदाहरण दिँदै डिजिटल र प्लेटफर्ममा फैलिएको दुर्व्यवहार नियन्त्रणको लागि राज्यले प्रभावकारी र कानुनी व्यवस्था गर्नुपर्ने धारणा समेत राखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्ण बाग्लेले नेपाल राष्ट्र ब्याङ्कलाई अझै प्रभावकारी र उच्च स्तरीय र समक्ष बनाउने राष्ट्रिय ब्याङ्क एवं संशोधन आवश्यकता रहेको बताइएको छ। अर्थमन्त्री अर्थ समितिको बैठकमा बोल्दै नेपाल जस्तो अर्थ मन्त्रालयमा वित्तीय नीति र मौद्रिक नीति र एक अर्काका परिपूरक भएकाले अर्थात् मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कप्रति र प्रभावकारी सम्मानीय र अपरिहार्य रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेशकुमार सिंहले त मधेसमा हुन आन्दोलनलाई सुरक्षा निकायको सिधै गोली चलाउने प्रविधि र प्रति आपत्ति जनाएको छन्। प्रतिनिधि सभामा बोल्दै उनले त भने लाठीचार्ज र पानीको फोहरा, आँसु ग्यास जस्ता विकल्प उपाय हुँदा हुँदै किन घातक र हतियार प्रयोग गरे भने त मधेस पुगेपछि सुरक्षाकर्मीको मनोविज्ञान किन र आक्रामक बन्छन् र अन्य विकल्प प्रयोग नगरी सिधा गोली चलाउन कारण सरकारले स्पष्ट पार्नुपर्छ। संसदमा सिंहले त मधेस शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यले विभेद गरेको आरोप समेत लगाए। शिक्षा, डाक्टर तथा र आधारभूत सेवामा पर्याप्त बजेट र विनियोजन माग समेत गरेको छ।